सेवा, नमस्ते, welcome welcome to my mini vlog. It's me Rojina Rai, तपाईँहरूकै प्यारी भन्दा प्यारी खोटाङे चेली रोजिना राई। आफ्नो काम कुराहरू सिद्धाएर म चाहिँ लागेँ रुपीकोतिर। अनि हाम्रो पठाउ याङ्गो दाई अगाडि अगाडि, म पछि पछि यस्तो मुख बङ्गाउँदै हिँडिरहेको छु। फेरि जाम यति त होइन नि साथीभाइहरू। अनि हेर्नु न नेचर, वाह। अनि रुपीकोमा पुग्नै साथ हामीले खायौँ लोकल चटपटे। लोकल मिन्स घरमै बनाएको चटपटे। अनि साँच्चीकै लोकल त लोकल लोकलै थियो, घरमा बनाएको जस्तो हेल्दी टाइपको चटपटे। चाउचाउ नभएको भए साँच्चीकै यो चाहिँ हेल्दी चटपटे भन्ने थियो, तर चाउचाउ थियो, त्यही भएर अलिकति अनहेल्दी नै भयो ल साथीभाइहरू। अनि यताबाटको नजरिया हेर्नु न कति आनन्दको छ क्या। अनि यति खाइसकेपछि चाहिँ मलाई दिनुभयो दिदीले केरा। अनि हेर्नुहोस् न केरा चाहिँ कस्तो प्याट्याक्क पाकेको अनि कालो के, अनि तर नि कस्तो ठुलो। यो चाहिँ लोकल गाउँबाट ल्याउनु भएको केरा अरे। अनि त्यही भएर मैले चाहिँ खाँदैछु आनन्दले। मलाई चाहिँ एकदमै केरा पनि मनपर्छ। अनि हेर्नु न, यस्तै हेर्दाखेरि यस्तै भए पनि खाँदा चाहिँ मिठो थियो क्या। अनि कत्रो कत्रो गाँस लगाएर खाएको छु हेर्नुहोस् त मैले, ओ my God. अनि खाएर नि साथीलाई पनि सम्झेको छु ल, साथी रुपीलाई। केरा खाने? केरा खाने? केरा? उसले त पिति पिति खायो, मैले त यत्रो यत्रो गाँस खाएँ। अनि वास्तवमा साथीले मलाई फेसियल गरिदिन्छु भनेर बोलाएको थिएँ क्या। अनि फेसियल गर्दाको भिडियो पनि लिएको थिएँ। अनि कस्तो अप्ठ्यारो लाग्यो आफैलाई हाल्न त्यो क्लिप, अनि त्यो क्लिप चाहिँ हालिनँ ल। यता चाहिँ रुपीले मेकअप गरिदिँदैछिन्। रूपा म्यामले आज यहाँनिर मेकअप हान्दै हुनुहुन्छ, मेकअप।
मेकअप, यो मेकअप होइन, मेकअप।
मेकअप हान्नु हुँदैछ रूपा म्यामले। हाम्रो रूपा म्यामको सामान चाहिँ यस्तो छ, शरीर एकदमै रफ्तार तालमा जानुहुँदैछ। ल त, अनि बाँकी अब सबै यसको डिटेल हेर्न चाहिँ रूपाकोमा जानु होला, कृपा ब्युटी एकाडेमी। Thank you. त्यति भनि नसक्दा नसक्दै मलाई फेरि बाबुसेका घरबाट छिटोभन्दा छिटो आउनु पर्यो भनेर कल आइसकेको थियो। अनि आउँदाखेरि चाहिँ एकदमै प्याक रहेछ, रस रहेछ। आउने बित्तिकै आफ्नै असलियतमा फर्किन्छु कि साथीभाइहरू। म चाहिँ सधैँभरि अब त्यो बाहिर लगाएर हिँडेको, चिरिच्याट्ट परेर लगाएर हिँडेको लुगामा चाहिँ मलाई कम्फर्टेबल हुँदैन। अनि मलाई चाहिँ काम गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल भएर गर्न मन लाग्छ क्या। अनि त्यही भएर मैले हत्ता नपत्ता लुगा फेरेँ। बुनेलाई खोइ के के भन्दैछु। अनि यति बेला म चाहिँ मस्तसँगले बिल बनाउँदैछु। अनि हुँदै हुँदैन भयो, त्यो अझ प्याक्कै बेसी भयो भनेर मैले चाहिँ सेकुवा पनि हेरिदिन गएँ। मेरो भाइ पनि हुनुहुन्छ अहिले सेकुवा पोल्ने चाहिँ, तर पनि अब सेकुवामा चाहिँ एकैचोटि अर्डर आउँछ क्या साथीभाइहरू, त्यही भएर अलि एकैजनाले चाहिँ भ्याउँदैन, बिचरा भर्खर भर्खर गर्नुहुँदैछ नि त। अनि मेरो टाउको माथि देख्न सक्नुहुन्छ सुकुटी, सुकुटी साँधेको सुकुटी फ्राईहरू पनि हुन्छ हाम्रोमा। अनि त्यही भएर हामीले चाहिँ यसरी हामी मासु, काँचो आलो मासु ल्याएर अनि यसरी हामीले चाहिँ सुकुटी पनि आफै बनाउँछौँ क्या। त्यहाँ भट्टीको राप एकदमै धेरै हुन्छ नि त साथीभाइहरू, त्यही भएर हेर्नुहोस् त भट्टी त पुरै प्याक क्या, जाली नै जाली। अनि त्यही भएर एकछिन हेरिदिएँ, अनि मैले पठाइदिएँ पनि हालेर। अनि आजको भ्लग चाहिँ यस्तै नै थियो। अनि मैले अर्डर पनि हेर्दैछु, टेबल नम्बर कताको के हो भनेर। अनि बहिनीलाई पनि पुऱ्याइदियो, पुऱ्याइदियो, भयो यो अर्डर भनेर मैले उसँग कन्सल्ट गर्दैछु। अनि त्यो चाहिँ अब मैले चाहिँ अब काउन्टरमा लगेर टिप्नुपर्ने हुन्छ नि त, त्यही भएर केउटी चाहिँ गोजीमा हालेको कि साथीभाइहरू, भरे नि अनि बिर्सिन्छ, कहाँनिर मिसप्लेस हुन्छ भनेर। अनि मैले चाहिँ आगो मजाले बालिदिँदैछु। अनि त्यही नै हो, अब हामी चाहिँ काम दिनभरि सिध्याएर मस्त मोला गरेर घर लाग्दिएको ल साथीभाइहरू। यता हेर त, बुने र म घर लाग्दिएको साथीभाइहरू।
कस्तो पहाडबाट झरे जस्तो देखिरहेको छ।
ठिक छ, हामी पहाडे नै हो नि त। अलिकति लाइट आउँछ कि भनेर यहाँ बोलेको, कस्तो कहाँ ल बसको लाइटले दिनु। एकछिन यहीँ उभो बाबा। रातिको कुरामा ख्याल ख्याल नगरौँ ल, जिन्दगीको त माया लागेर आउँछ नि हौ।
जति नै तनाव टेन्सन भए पनि होइन?
यस, जति नै तनाव टेन्सन भयो भने माया लाउँछ नि हौ जिन्दगीको त। होइन है साथीभाइहरू, पछि यो बुने मसँग नहुँदै ऊ पहिला गएपछि यो कम्ता रिमेम्बर हुन्छ यो भिडियो।
पहिला गएपछि पो अरे भगवान्।
अँ त नि।
जान्छ हौ पहिला।
पहिलो नजाने अनि?
रीतिरिवाजमा मागी बिहे गर्ने हुने।
अनि बिहे गरेर गइसकेपछि नि त यो भिडियो कस्तो रिमेम्बर हुन्छ। यहाँ चाहिँ हाम्रो पुलिस बिट छ सानो।
पुन्टुसा छ साथीभाइहरू। Thanks for watching, bye bye, see you next vlog. मेरो भ्लगहरू के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु ल।